जब जीवनमा हामीले हार्छौँ, असफलता प्राप्त गर्छौँ, त्यति बेला आफ्नो विचारहरूलाई नियन्त्रण गर्नुहोस्। जीवनमा असफल भइयो, गर्दा गर्दै, भन्दा भन्दै, मेहनत गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै, जीवनमा केही बन्छु भन्दा भन्दै पनि जीवनमा असफलता बेहोर्नु परेको छ भने अब तपाईँ हाम्रो मनमा के आउँछ भने, अरे यार यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, मलाई कसैले साथ पनि दिएन, अब म किन बाँच्ने, ए जीवनै फालिदिन्छु भने जस्तो नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक भावना आउने। जीवनमा हेर्नुहोस्, काम गर्दै जाँदाखेरि तपाईँले 100वटा काम गर्नुभयो भने तपाईँको 10-20वटा काममा तपाईँलाई असफलता बेहोर्न सक्छ। तपाईँले कुनै पनि काम गर्दा यो प्रण गर्नुहोस् कि म यो काम गर्दैछु, होइन, म यो नयाँ कामको थालनी गर्दैछु, मैले यो गर्दै गर्दा मैले असफलता पनि बेहोर्नु पर्छ है। यदि मैले जीवनमा यो काम गर्दै गर्दा म असफल भएँ भने पनि म अतालिनु हुँदैन, मैले हार मान्नु हुँदैन। किनभने जीवनमा सबै मान्छे एकै पटकमा कुनै पनि काम गर्दाखेरि सफल भइहाल्दैन। असफलताबाट नि मान्छेले सिक्ने हो। असफल हुँदै गर्दाखेरि त्यसले हामीलाई केही कुरा सिकाउँदै गएको हुन्छ। यो गरेको भए यो हुने रहेछ, यो गरेको भए त्यो हुने रहेछ भन्ने खालको ज्ञानहरू हामीलाई वृद्धि हुँदै गर्छ। जीवनमा हार भयो, जीवनमा असफलता हामीले बेहोर्नु पर्यो, ल अब जीवन केही पनि छैन, मेरो सँगैको साथी कहाँ पुगिसके, मैले केही पनि गर्न सकिनँ, मेरो जीवनमा केही पनि भएन, अब म असफल भएँ, मेरा नजिकका मान्छेहरूले के भन्लान्, मेरा दाजुभाइले के भन्लान्, आफन्तले के भन्लान्, ओहो मैले त समाजमा कसरी मुख देखाएर हिँड्ने भनेर तपाईँको जब मनमा नकारात्मक सोच, नकारात्मक विचारहरू र धारणाहरू जब विकास हुन थाल्छ, त्यसले तपाईँलाई जीवनमा क्षति नै पुर्याउँछ। हेर्नुहोस्।